शरीरमा तीनवटा तीर्थ छन् यो हातमा। आज हजुरहरूलाई सुरुमै बताइदिइहालौँ सज्जनहरू, यो हातमा आज श्राद्धको बेला सबैले जान्नै पर्छ। भोलि के त यो हातमा हाम्रा तीनवटा तीर्थ छन्। एउटा कुन कुन? एउटा देवतीर्थ छ, एउटा प्राजापत्य तीर्थ छ, एउटा पितृतीर्थ छ। बुझेको छैन भने यहाँ तीनवटा तीर्थहरू यही हातमा छ। हामीले देवताहरूलाई दिँदा यसरी दिन्छौँ, हो कि होइन? फुलहरू चढाउँदा हामीले फुल ल्याउँ, यसरी हामी चढाउँछौँ, किनकि यो औँलाको माथि टुप्पामा देवताहरू विराजित हुनुहुन्छ, देवतीर्थ हो यो। तिल चढायौँ, यसरी हामी चढाउँछौँ, यसरी तिलहरू माथिबाट चढाउँछौँ, किनकि यो देवतीर्थबाट देवताहरूको आराधना हुन्छ, देवताहरूलाई फुल अर्पण गरिन्छ, देवताहरूलाई फलहरू अर्पण गरिन्छ। देवताहरूलाई कुनै पनि चिज भोग लाग्छ भने देवतीर्थबाट, किनकि यो हातको अगाडिका अग्रभागहरू भनेका देवताहरू बस्नुहुन्छ यतापट्टि, देवतीर्थ। अहिले घर घरमा तर्पण गर्दै हुनुहुन्छ नि, तर्पण गर्दा ल देवताहरूलाई तर्पण दिनुहोस् गुरुजीहरूले भन्नुहुन्छ अनि हात यसो गर्नुहोस् भन्नुहुन्छ। देवताहरूलाई यताबाट दिएको लिन्छन्, देवताहरूले यो भागबाट खसाइदिनुपर्छ जे दिए पनि। हामी हवन गर्छौँ, हवन गर्दा किन गुरुदेवहरूले हवन गर्नुहुन्छ अगाडि यसरी? किनकि देवताहरू अग्रभागबाट लिन्छन्। देवतीर्थ भनेको यो हो, बुझ्नुभयो? अब त्यस पछाडि अर्को तीर्थ छ प्राजापत्य तीर्थ, भनेको ऋषिहरूको लागि, प्रजापति हाम्रा ऋषि वृन्दहरूको लागि जब तर्पण दिने बेला आउँछ कान्छी औँलापट्टिबाट जल झारिन्छ। ऋषिहरूलाई दिनुपर्दा चाहिँ यताबाट काया तीर्थ, कान्छी औँलो, यो कान्छी औँलो जुन छ नि देवताहरूको लागि अग्रभागबाट भयो, यसबाट पितृहरूको अनि के अरे ऋषिहरूको लागि काया तीर्थ कान्छी औँलोपट्टिबाट, अनि यसो गरेर जल झार्न लाउनुहुन्छ कान्छी औँलोपट्टिबाट जलहरू तर्पणहरू दिँदा। ल हेर्नु, यो भयो काया तीर्थ, कान्छी औँलापट्टिबाट काया तीर्थ यहाँबाट, बुझ्नु है। अब त्यस पछाडि अर्को एउटा तीर्थ छ पितृतीर्थ छ। अर्को एउटा कुन तीर्थ अरे भन्नु त सबैले, दायाँ बायाँ नहेरिकन कथावाचकलाई हेर्नु, मलाई हेर्नु, जय श्रीराम भनिदिनु सबैजनाले। यहाँहरूको ध्यान कहाँ कन्भर्ट हुँदैछ म देख्छु नि। मलाई त एउटा घरमा बस्नेहरू त एक एक शब्दहरू सुन्नुहुन्छ, तर यहाँ आउँदा ध्यान इधर उधर भड्किन्छ। त्यसैले यहाँहरूको ध्यान पनि यतै आउँछ, कसले आएर पूजा गर्छ, कसले आएर फुल चढाउँछ, कसले आएर टोपी लगाइदिन्छ, छोडिदियो। अब अर्को तीर्थ कुन अरे? पितृतीर्थ। पितृतीर्थ भनेको कहाँ? यो बुढी औँलो र कान्छी यो चोरी औँलोको बिचबाट यसलाई पितृतीर्थ भनिन्छ। तीनटा तीर्थ। त्यसैले हामीले अब पितृहरूलाई तर्पण दिने बेला भयो, अपसव्य हुनु अनि पितृतीर्थबाट दिनु भनेर भन्दा त्यो के अरे त्यो हुन्छ नि खगौती, के अरे त्यो तर्पण दिने चाँदीको पित्तलको जेको बनाउनु भएको हुन्छ तपाईँहरूले, अथवा दुनाहरूबाट पितृहरूलाई तर्पण दिँदाखेरि यसरी दिइन्छ, किनकि यो पितृतीर्थ हो। यताबाट दिएको यसरी पितृहरूलाई दिइँदैन। र हजुरहरूले पनि कुनै दिन आफ्ना पिता माता जस्तो भोलि आमालाई तर्पण दिन मन भयो, जलमा यसो तिलकुसहरू राखेर भने त्यो आमालाई यता यसबाट दिनुपर्दछ। तुलसीको मुठमा जहीँ जल दिए पनि पवित्र स्थानमा यसरी जल दिनुपर्दछ कहिले पनि पितृहरूलाई। यो पितृतीर्थ हो। यो बुढी औँला र यो चोरी औँलाको बिचबाट जो दिइन्छ पितृहरूलाई। देख्नुभयो नि, देवतीर्थ अगाडिबाट, ऋषिहरूको लागि प्राजापत्य भनेर कान्छे औँलीपट्टिबाट प्रजापत्य तीर्थ यता, र पितृतीर्थ भनेर यसरी हामीले जल दिन्छौँ। त्यसैले भोजन पस्किँदा कहिले पनि यसरी पस्किनुपर्छ होइन, ऋषिहरूको तर्फबाट यसरी। कसै कसैले भात पस्किँदा यसो गरेर यसरी दिनुहुन्छ, त्यो त पितृहरूलाई मरेकालाई दिएको हो। हे उल्टो नपस्किने, यो उल्टो हुन्छ। यसरी यसो पक्रेर यसो गरिदियो भने त्यो पितृहरूले ग्रहण गर्छन्। त्यस्तो पस्किनु हुँदैन कहिले पनि, थाहा नहुन पनि सक्छ कतिलाई। यसो पनि उसले पस्केर यस्तो घोप्टाइदिनु भनेको यो पितृहरूतर्फ यसरी दिएको खानु हुँदैन, दिनु पनि हुँदैन कहिले भान्न, यसरी दिनुपर्दछ। यसरी दिएको पितृहरूलाई, यसरी दिएको मनुष्यहरूलाई हो, ऋषिहरूलाई। बुझिबक्छन् भने त्यसैले जलहरू दिँदा र पिण्ड दिँदा पनि गुरुदेवहरूले कसो गर्नुहुन्छ त, हामीले पिण्ड दिन्छौँ यतिखेर भने यहीबाट यसरी पिण्ड यहाँ लिन्छौँ, अब पिण्ड तल वेदीमा झारिदिनुहोस् भन्दा यतापट्टिबाट झार्न लाउनुहुन्छ, किनकि पितृतीर्थ हो र यथा पितृतीर्थ यो हो। यस रिजनहरू कारण यही संसारमा देवतीर्थ, प्राजापत्य तीर्थ, पितृतीर्थ यही हाम्रो शरीरमा छ। त्यसैले तस्मात् सर्वप्रयत्नेन श्राद्धं कुर्याद् विचक्षणः। श्राद्ध त श्रद्धा त गर्नै पर्छ। नेताहरूले पनि श्राद्ध गर्दै हिँडेका हुन्छ। के कसरी गर्छन् त हौ नेताहरू त, कहाँ काश्मीर गर्न छोडिसके, के गर्छन् त? भोलि श्रद्धाञ्जली दिन जाम भन्छन् नि। श्रद्धाञ्जली भनेकै श्राद्ध शब्दबाट त हो नि। श्रद्धाञ्जली, श्रद्धा अञ्जली।
उनीहरू पनि शालिगमा जान्छन्, मालाहरू लगाइदिन्छन्, धूपहरू बाल्छन्, बाल्न त गर्छन्, श्रद्धाञ्जली दिन्छन्। आज यति वर्षौँ वार्षिक श्रद्धाञ्जली, आज यति वर्षको श्रद्धाञ्जली दिन जाउँ। श्रद्धा शब्दैबाट अञ्जली दिने चिजहरू छन्, श्रद्धाञ्जली। त्यस कारणले गर्दा यहाँ बताउनु भयो, श्राद्धात् परतरम नान्य। श्राद्धभन्दा ठुलो श्रेय हुने, कल्याण हुने हामी छोरा बुहारीहरूको लागि अरू कुनै छैन। त्यसैले श्राद्ध गर्दा खुसी भएर गर्नु, मन प्रसन्न। 1 घन्टा मात्रै बरु श्राद्ध, 2 घन्टा मात्रै गर्नु, तर मन खुसी भएर उदार भावले गर्नु। मैले यो गरिनँ त्यो गरिनँ गरेर नगर्नु। जति खुसीले पिण्ड दिनुभयो, जति खुसीले तर्पण दिनुभयो, त्यति तपाईँको खुसीमा जीवनमा अब एड हुन थाल्यो, थपिन थाल्यो यहाँबाट। अब एउटा श्लोक बोल्छु श्राद्धको बारेमा। आयु, यो गरुड पुराणमा पनि छ, यमस्मृतिमा पनि छ यो श्लोक। आयु पुत्रान् यशः स्वर्गं कीर्तिं पुष्टिं बलं श्रियं पशून् सौख्यं धनं धान्यं प्राप्नुयात् पितृपूजना। आयु, श्राद्धको अनुष्ठानबाट हामीलाई आयु मिल्छ, शक्ति मिल्छ, आयु। अनि सन्तानहरू पनि अक्षुण्ण बनिरहन्छ, धनधान्य पनि बढिरहन्छ, शरीरमा पौरुषत्व सञ्चार हुन्छ। श्राद्ध गर्न थाल्यो भने शरीरमा पनि एक प्रकारले बल बढ्छ, पौरुषत्व बढेर जान्छ। श्राद्ध गर्नाले पुष्टि प्रदान भएर जान्छ, यश बढेर जान्छ श्राद्ध गर्नाले। यस्ता प्रकारका सुखहरू हामीलाई श्राद्धादि कर्महरूबाट हामीलाई प्राप्त हुन्छ। आजसम्म श्राद्धबाट कसैलाई नोक्सानी भएको छैन, घाटा भएको छैन आजसम्म। कति हो कतिवटा चिजहरू आयु प्रजाम धनम विद्याम, मार्कण्डेय पुराण। मार्कण्डेय पुराणले के भन्छ? आयु प्रजाम धनम विद्याम स्वर्गमोक्षम सुखानि च प्रयच्छन्ति तथा राज्यम पितर श्राद्ध तर्पिता। पितृगणहरू श्राद्धकर्ताबाट प्रसन्न भयो भने के दिनुहुन्छ अरे? यो मेरो सन्तानमा आयु बढोस्, ठुला ठुला एक्सिडेन्ट दुर्घटना केसहरूबाट रक्षा होस्, आयु प्रजाम सन्ततिहरूको वृद्धि होस्, धनहरू बढेर जाओस्, विद्या बढेर जाओस्, राज्य बढेर जाओस्, सुख बढेर जाओस्, स्वर्ग एवं मोक्ष पनि प्राप्त होस्। श्राद्धबाट मोक्ष समेत प्राप्त हुन्छ। स्वर्गम मोक्षम सुखानि च।